गठबन्धनको बैठकमा बस्यौँ, सायद तपाईँहरूले मिडियाबाट थाहा पाइ नै सक्नु भएको छ। अब मैले त पार्टीको प्रशिक्षणमा भनेको छु, हामी धेरै गठबन्धनलाई हेरेर नबसौँ, आफ्नै खुट्टामा उभिने, आफ्नै जनाधार र सङ्गठन सुदृढ गर्ने, आफ्नै तागतलाई बलियो बनाएर परिणाम राम्रो ल्याउने मुख्य उद्देश्य हाम्रो त्यही हुनुपर्छ। हामी बलियो भयो भने गठबन्धन हामीसँग आउँछ, खोज्दै आउँछ गठबन्धन। हामी कमजोर भयौँ भने गठबन्धनले पनि हामीलाई बचाउँदैन। कारण पहिलो काम त हामीले आफ्नै खुट्टामा उभिने र अगाडि जाने हो। तर साथसाथै फेरि गठबन्धन पनि हामीले एउटा ऐतिहासिक सन्दर्भमा जसरी संविधान, राष्ट्रियता र लोकतन्त्रको रक्षाको निम्ति भनेर चाहिँ गठबन्धन बनायौँ, त्यो गठबन्धनलाई बचाउने पनि हाम्रो जिम्मेवारी छ। यस सन्दर्भमा गठबन्धन दुर्घटनामै पर्ने हो कि एमसिसीको कारणले भन्ने पनि एकचोटि आयो। झन्डै झन्डै एमसिसी पनि जस्ताको तस्तै पारित हुने, काङ्ग्रेस र एमाले मिलेर हामीले रोक्नै नसक्ने, अनि गठबन्धन पनि टुट्ने, हामी सरकार पनि छोड्नुपर्ने, हाम्रो सभामुख पनि गुम्ने, सबै गुम्ने खतरा हुने हो कि भने जस्तो स्थिति पैदा भएको थियो, तपाईहरुलाई थाहा छ। तर पछि यो व्याख्यात्मक घोषणाको अन्तर्राष्ट्रिय मान्यतालाई बुझ्दै जाँदा र अन्तर्राष्ट्रिय कानुनका विज्ञहरूका कुराहरू पनि सुन्दै जाँदा र हाम्रो विशिष्ट परिस्थिति, हाम्रो पार्टीको र हाम्रो देशको, हाम्रो आन्दोलनको, हाम्रो शान्ति प्रक्रियाको पनि केही काम टुङ्गी नसकेको परिस्थिति सबैलाई विचार गर्दा 12 बुँदे घोषणालाई सम्झौताको अङ्ग बनाएर पारित गरिसकेपछि यो पनि दुर्घटनाबाट देश बचेको छ। त्यसकारण कमरेडहरू, अब हामी सम्पूर्ण तागतको साथ निर्वाचन परिणाम हाम्रो पक्षमा पार्नको लागि लाग्नु पर्नेछ। र आज मात्रै बालुवाटारमा बसेको गठबन्धन बैठकमा, त्यही गठबन्धन बैठकबाट नै म सिधै नेपालगञ्ज यहाँ बाँकेमा आएको हो। अब गठबन्धन चाहिँ तलैसम्म गठबन्धन गरेर जाने, त्यसकारण केन्द्रमा, प्रदेशमा अनि जिल्ला र पालिका स्तरसम्म संयन्त्र बनाउने, हाम्रो र अरू पाँचवटै पार्टीका प्रमुख नेताहरू सम्मिलित संयन्त्र बनाउने र कहाँ कहाँ कुन वडामा स्थिति के छ, कुन पालिकामा स्थिति के छ, कुन उपमहानगरमा स्थिति के छ, कुन महानगरमा स्थिति के छ भन्ने कुराको केही दिनभित्र, हप्ता दिन पनि छैन, करिब केही दिनभित्र त्यो रिपोर्ट देशभरिबाट कलेक्सन गर्ने र अनि त्यसपछि गठबन्धन बनाएरै जाने भन्ने निष्कर्ष आज बसेको गठबन्धनको बैठकले निकालेको छ। यो अवस्थामा म तपाईँ बाँके जिल्लाका सबै नेता कार्यकर्तागणहरूलाई आफ्नो ठाउँको स्थितिको बारेमा पनि राम्रो मूल्याङ्कन हुन पर्यो, कहाँ कस्तो स्थिति छ, कस्तो समीकरण बनाउँदा चाहिँ हामी राम्रो परिणाम निकाल्न सकिन्छ, त्यो कुराको हाम्रो पार्टीको तर्फबाट प्रदेशका इन्चार्ज अध्यक्षले पनि र पालिकाका इन्चार्ज अध्यक्षले, जिल्लाका इन्चार्ज संयोजकले पनि त्यो तथ्याङ्क सङ्कलनतिर लाग्न पर्यो। साथसाथै अन्य पार्टीका स्थानीय नेताहरूसँग पनि समन्वय गरेर, किनकि त्यो वक्तव्य त आएको, त्यो समाचार त सम्प्रेषण भइसक्यो, सम्भवतः भोलि सर्कुलर पनि आउँछ, तलैसम्म पालिकासम्म सर्कुलर आउँछ गठबन्धनको। त्यसकारण त्यो अनुसार गठबन्धनलाई कसरी सफल पार्ने भन्नेतिर पनि तपाईँहरूले अध्ययन गर्न जरुरी छ।